र यो बाबु दाई र मेरो कन्ट्रोभर्सी भन्दा पनि यसलाई चाहिँ मिसअन्डरस्ट्यान्डिङ भन्छ है। म चाहिँ मिसअन्डरस्ट्यान्डिङ भन्न चाहन्छु। यस दाई र बाबु दाई बिच के भएको थियो होइन, मलाई थाहा छैन। तर यो गीत चाहिँ कस्तो भने, यो सिउँदो भन्ने गीत चाहिँ जब चाहिँ युट्युबमा हालेँ मैले, अफिसियली मैले हालेँ हो सबभन्दा पहिले त होइन। उहाँले चाहिँ के गर्नुभएको रहेछ भने यस दाईको कम्पोज लिरिक्स यस दाईले कम्पोज गर्नुभएको रहेछ यो गीत चाहिँ होइन। अनि 12 वर्ष पहिले अनि बाबु दाईले मन पराएछ, उनीहरू एकदम मिल्नुहुन्थ्यो। बाबु दाईले मागेछ म राख्छु एल्बममा भनेर। यस दाईले पनि अब धेरै मागेपछि माया लागेर दिनुभएछ आफ्नो गीत। अनि के भएछ भने एल्बममा राखिसकेपछि सबै गीतको चाहिँ प्रमोसन गर्नुभएछ दाइले, सबै गीतको यताउति गर्नुभएछ, सबै गीत चाहिँ हुन्छ नि मान्छेलाई सुनाउने, यतातिर दिने उतातिर दिने सबै गर्नुभएछ। तर त्यही गीत मात्रै उहाँले हेला गरेको जस्तो फिल चाहिँ भएछ। त्यो गीत चाहिँ किन गरेन त बाबु दाइले होइन, बाबुले किन गरेन त्यो गीत चाहिँ, किन प्रमोट गरेन, किन चाहिँ यताउति रेडियोतिर धेरै बजाएन, उसले वास्तै गरेन, 12 वर्ष भइसक्यो, 10 वर्ष भइसक्यो, किन गरेन? उहाँलाई त्यो भित्र फिल भइरहेको रहेछ कि एस कुमार दाइले चाहिँ नराम्रो फिल भइरहेको रहेछ। अभियसली कसैले पनि आफ्नो शब्द सङ्गीत आफूले सिर्जना गरेको चिजलाई अगाडि आओस् भन्ने चाहन्छ होइन। यस्तैको पनि मनसाय त्यही हो, अगाडि आओस् भन्ने चाहनुहुन्थ्यो। अनि त्यसमा चाहिँ मसँग भेट भयो एउटा प्रोग्राममा एस कुमार दाई र मेरो होइन। उहाँले चाहिँ एकदम मन पराउनु भयो मेरो भोइसलाई, अनि मलाई गीत दिन्छु भन्नुभएको थियो। अनि मैले पनि मागेको थिएँ। अनि एक दिन बोलाउनु भयो मलाई अचानक, अनि तिमी यो गीत गाऊ, तिमी न्याय दिन सक्छौ यो गीतलाई, तिमीले सबभन्दा तिमीले राम्रो गर, अफिसियली गर, यसको म्युजिक भिडियो बनाऊ, प्रमोसन गर, राम्रो हुन्छ, तिमीलाई फाइदा दिन्छ भन्नुभयो दाइले मलाई। ओके, म खुसी भएँ। तर बाबुले यो गीत चाहिँ पहिले पनि गाइसकेको, तर उसले वास्ता गरेन भन्नुभयो, वास्ता गरेन त्यो गीत तिमी गाऊ भनेर मलाई दिनुभएको थियो। अनि मैले एकदमै लागि परेँ, म एकदमै हुन्छ नि यो गीतको लागि यसलाई कसरी राम्रो बनाउने, कसलाई दिने, यताउति मैले खर्च पनि गरेँ धेरै होइन, प्रमोसन कसरी गर्ने, कसरी यसलाई अगाडि ल्याउने भनेर मैले धेरै मेहनत गरेर मैले अहिले यहाँसम्म आइपुगेँ, यस्तोसम्म भयो। जब चाहिँ गीत त्यतिखेर 2-3 लाखसम्म भ्युज पुगिसकेको थियो, त्यसपछि अचानक मलाई बाबु दाइको कल आयो। अनि के पनि गल्ती भन्दा पनि के पनि भएछ भने यस दाइले बाबु दाइलाई सोध्नु भएन छ, भन्नु भएन छ, त्यो सानो गल्ती भयो होइन। त्यसलाई हामी स्वीकार्छौँ होइन। यस्ताले भन्नु भएन छ, अनि बाबु दाइलाई त्यसमै चित्त दुख्यो होइन। अनि त्यसमा चाहिँ बाबु दाइले मलाई कल गर्नुभयो र तिमीले कभर भिडियो गाएछौ मेरो गीतको भन्नुभयो। दाइ मैले कभर भिडियो गाएन, मैले अफिसियली नै म्युजिक भिडियो गरेको हो, अफिसियली नै गरेको हो मैले होइन, कुनै कभर गरेको होइन दाइ, ओरिजिनल गाएको हो मैले, ओरिजिनली नै राम्रोसँगै गाएको हो दाइ। त्यसपछि त्यसो भए म यस्तैसँग कुरा गर्नुहोस् भने मैले, उहाँले फोन हुन्छ म यस्तैसँग कुरा गर्छु, फोन काट्नुभयो। अनि त्यतिकैमा चाहिँ उहाँहरू कुरा हुँदा हुँदै मैले फेरि यस्तालाई कल गरेँ। अनि ठिकै छ, तिमी चिन्ता नल्याऊ यो कुरामा, मैले बाबुलाई भनिसकेको छु, उसले मानिसक्यो, स्पेसल थ्याङ्क्समा चाहिँ नाम राखिदेऊ होइन, उसले स्पेसल थ्याङ्क्समा चाहिँ नाम राखिदेऊ भने मैले भन्नुभयो दाइले। अनि ओके हुन्छ, स्पेसल थ्याङ्क्समा राखिदिन्छु भनेर मैले राखिदिएँ नाम। अनि तर पनि उहाँलाई चाहिँ के रहेछ भने अझै उहाँलाई चाहिँ ओके भनेर पनि उहाँले फेरि उहाँले रेडी भइसक्नु भएको रहेछ, अब चाहिँ म यताउति क्लेम गर्छु, यताउति लाइक मुद्दा यताउति त्यो म मेरो अधिकार माग्छु भनेर। यो गीत त मेन अधिकार यो गीतको एस कुमार दाईको हो, किनकि एस कुमार दाईले उहाँलाई पनि माया गरेर दिनुभएको थियो, मलाई पनि माया गरेर दिनुभएको थियो, तर उहाँले वास्ता नगरेपछि चाहिँ मलाई दिनुभएको थियो उहाँले। अनि यतिकैमा चाहिँ अहिले यो हाम्रो कुरा सबै मिलिसकेको छ होइन। हाम्रो उहाँले पनि अपलोड गर्नुभएको छ अहिले भर्खरै 3 दिन भयो, 3-4 दिन भयो उहाँले आफ्नो पुरानो गीतलाई अहिले 10 वर्षपछि फेरि रिलिज गर्नुभएको छ होइन, लिरिकल भिडियो बनाएर। म यसमा खुसी छु होइन। दाइले पनि एकदम मिठो गाउनु भएको छ, मैले पनि कोसिस गरेको छु। उहाँहरू चाहिँ एकदमै धेरै सिनियर हुनुहुन्छ होइन, I respect them a lot, उहाँलाई म एकदम धेरै रेस्पेक्ट गर्छु। अनि त्यही हो, उहाँले अब मलाई नराम्रो नसोचिदिए हुन्थ्यो जस्तो लाग्छ होइन, नराम्रो सोच्नुहुन्न होला सायद। त्यही भएर यसलाई कन्ट्रोभर्सी भन्दा पनि मिसअन्डरस्ट्यान्डिङ थियो, यसलाई हामीले सुधारिसकेको छौँ। दाइले पहिले 10 वर्ष पहिले गाउनु भएकै हो, अनि मैले अहिले गाएकै हो, यसलाई हामी नकार्न सक्दैनौँ।